कतिको आजको कमाइ दमाइ के भयो भने यहाँ आउँछ है। हाम्रो ट्याक्सी लाइन हो। आउनु त फेरि के भन्नु, अब यहाँ सबै अब जे पनि आउँछ यहाँबाट हायरिङ पैसा यता चल्ने हो सबै यता। Hello guys, welcome back to my channel. I hope सबैजना आराम हुनुहुन्छ होला। म पनि आरामै छु। धेरै महिनापछि है म चाहिँ अब अलिक बिजी पनि थियो, अनि त्यो भएर पनि मैले यसो भिडियो बनाउनु पाइनँ क्या। अब म चाहिँ अहिले काममा हिँड्नु लागेको है। अब मेरो पानी सानी उठाउनु पऱ्यो ठ्याक्कै। यो चाहिँ मेरो पानीको एउटा बोतल छ होइन, पानी खानुपर्ने हुन्छ। अब के गर्नु, गाडीमा त्यस्तै हो। अब काम पनि मेरो सुरु भइसक्यो लगभग होइन। अहिले त अब साथी पनि आएको छैन, उज्यालो त उज्यालै छ बाहिर पनि, त्यस्तो छैन। अब म हिँडेको के हुँदैन मेरो चाहिँ अब त्यो टार्गेट सार्गेट के हुँदैन, जति कमाए पनि त्यो स्यालेरी बेसिक मात्र आउने हो। अनि त्यो भएर यति खटेको छैन कि म चाहिँ। अब मेरो चाहिँ अब यो महिना सिद्धिएपछि चाहिँ स्टार्टिङ मन्थदेखि चाहिँ हुन्छ मेरो, त्यसपछि चाहिँ अलिक पेर्नुपर्ने हुन्छ काममा होइन। त्यही हो, अब हिँडेको म चाहिँ काममा। ओ हिँडेको ड्युटी हाम्रो केटाहरू। यो चाहिँ हाम्रो पुरै गाडी पार्क गर्ने ठाउँ है साथीहरू। यहाँतिर ट्याक्सीहरू सब यतातिर नै हुन्छ है। यहाँ सबै मेरो गाडी चाहिँ कहाँ छ, मेरो गाडी चाहिँ परतिर होला होइन। अब साथीहरूले लिएर आएको यहाँतिर चाहिँ है। लेमुजेन कार हो है, लेमुजेन कार। मेरो गाडी चाहिँ ड्राइभर साहब यहीँ रहेछ मेरो है, ड्राइभर ट्याक्क लगाएर यहाँ पार्किङ गर्छु। मेरो गाडी चाहिँ कति हो, यही हो मेरो गाडी। भइसक्यो?
यो भिडियो बनाएको?
अँ, म भिडियो बनाउँछु क्या।
ए, टिकटकमा हालेको?
अँ, ए हो साथीहरू, मेरो कार चाहिँ ढ्याक्कै लगाएर है होइन। अब ऱ्याममा लगाएर खोल्नु पऱ्यो। कति हाने त हौ आज?
368।
भयङ्कर हानिरहेको छ त यार। ठिकै छ, टार्गेट पुऱ्याउनु पर्ने हुन्छ नि त आफूहरूको।
310 ड्राइभर इन्कम बसेको।
ठिकै छ, अब मेरो टार्गेट सार्गेट पनि छैन, मलाई त उयो छैन।
टार्गेटै त हो।
अँ।
त्यसैको लागि त त्यति हजार भयो।
त्यही त।
3 दिन म नबसेको हुँदा त त्यति टेन्सन पनि भइरहेको थियो, हुँदैन।
अँ।
3 दिन बसेको थिएँ, बसिहालेको छु, त्यसैले अलि गाह्रो भयो।
ए।
त्यही फाइन गएको बेला 3 दिन क्लास हालिदियो नि।
फाइन कति आएछ हिजो? फाइन आएछ भन्छ त?
100को फाइन छ त।
ए।
अस्ति उता एसएलएन गएको थियो मान्छे लिएर।
अँ।
अनि एसएलएनबाट फर्किँदाखेरि यो ब्रिज एउटा आउँछ कि, त्यो ब्रिजमा बाटोको छेउमा जुन बोर्डमा स्पिड लिमिट हुन्छ नि, त्यो सही छ, तर हामीलाई 80 भन्दा माथि त्यहाँ हिँड्न चलाउन एलाउ छैन।
अँ।
त्यही मिटर चलायो, म त्यति ऊ हेरेर बस्दा गरेन।
ए। अँ।
अनि म त्यति बेला फोनमा कुरा गरिरहेको थिएँ, हानिदियो।
ल त ल ल।
आज गएर म साइन गरेर आएको।
अँ ल। यो कसरी हाल्छ यसलाई पछि खोल्यो भने हेर यो।
बस तिमी, बस तिमी, बस।
ल यो मलाई हाल्नु थाहा पनि छैन साथीहरू होइन, त्यही भएर सोध्नुपर्ने हुन्छ पार्टनरलाई। मलाई चाहिँ गाडीको बारेमा त्यो थाहा छैन क्या यहाँको सिस्टमहरू। ढ्याक्कै लगाएर यही हो, ड्याममै लगाएँ होइन। यसै यो मेरो पानी हो। यो चाहिँ कसरी खोल्छ भनेर सिकाउनु लाउनु पऱ्यो क्या साथीलाई। अहिले त कति होला यसमा?
ए थुप्रै छ अहिले त।
हो र?
इ हेर कति छ।
ए टन्नै रहेछ।
अनि यो त अब यहाँ, यो चाहिँ यहाँहरूको ठाउँमा राख्दा हुन्थ्यो, तर ठिकै छ यहाँ पनि। यो यस्तो यहाँको यो हेऱ्यो नि, यो थिच्ने खुल्छ, अनि यो यतातिर राख्ने, अनि यसो राख्ने, ए थिच्ने भयो।
अँ। अँ। ए ल।
सक्यो, बुझ्यो?
अँ।
उल्टो फेरि यो भयो भने प्रिन्ट हुँदैन।
ए ल।
ठिक छ?
ल ल।
अझै केही?
भयो, यति नै हो। हाम्रो पुरानो गुरुजी हो क्या।
ए, अझै केही सोध्नुहुन्छ भने सोध्नु।
होइन, यति नै हो। टार उयो कस्तो हावासावा कस्तो रहेछ? ठिक रहेछ हाल्नु भयो तपाईँले?
म टायरै चेन्ज गरिदिएँ।
ए गरिदिएको?
अँ, त्यो पम्चरवाला त्यो पछाडि राखेको छु, त्यसलाई टाइम मिलाएर कहिले पम्चर बनाउनु।
ए।
हिजो तिमीलाई फेरि ऊ सर्भिसिङ पनि गर्ने टाइम आयो।
कहिले?
हिजो सर्भिसिङ गर्नुपर्छ।
अँ, मैले?
अँ, र त्यो ओइल चेन्ज गर्ने नाइटको मान्छेको काम छ।
ए गरिदिन्छु, कहिले गर्नुपर्ने सर्भिसिङ?
हिजै हुन्छ। अहिले हेर त्यहाँ कति 73 125 छ।
अँ।
अनि यहाँ के हेर कति रहेछ?
ए यो
हेर कति छ, 73 6 अँ, भने अहिले तिमी चलाउँछौ भने।
73 680। सो साथीहरू, मेरो चाहिँ यो आइडी हाल्नुपर्ने हुन्छ यहाँ होइन, यहाँ लगइन गर्नलाई, किनभने मिटर सिटर अब यहीँ चाहिँ यसमा चाहिँ आउने हो नि त। मेरो पैसा सैसा उठ्ने सबै यसमा हो मिटरहरू। अनि यहाँ सबै यो चाहिँ अटोमेटिक गियरवाला हो क्या। अनि यसमा सबै छ। अब के गर्नु, म पहिला आफ्नो यसमा आइडी हालौँ होइन, पहिला आफ्नो आइडी हालौँ यसमा, ड्राइभर आइडी, नत्र भने त फेरि नहाल्यो भने त फेरि लगइन हुँदैन नि त, यो गाह्रो छ।
अनि पहिला म आइडी हान्छु है त। ल, मेरो यो चाहिँ अब साइनिङ भइसक्यो होइन। अब यहाँ सबै अब जे पनि आउँछ यहाँबाट हायरिङ पैसा यता चल्ने हो, सबै यतातिर चल्ने हो, पैसाहरू चाहिँ यहाँ चल्छ होइन। अनि यो किलोमिटर यहाँ पैसाहरू सबै यहाँ आउँछ, किलोमिटर कति चल्छ सब देखाउँछ क्या। अनि यो यहाँतिर गाडी चाहिँ फेरि यस्तो हुनु पऱ्यो क्या, पुरै साफसुग्रो होइन। तिमीले यत्रो कचरा भेट्यो भने पनि फाइन आउँछ है, गन्धर भेट्यो नि। हाम्रो सेन्सरहरू यता हुन्छ, अनि ठ्याक्कै यहाँ मान्छे बस्यो कि यो उयो भइहाल्छ क्या, अटोमेटिक उयो चालु भइहाल्छ होइन। त्यही भएर यो ट्याक्सीमा चाहिँ आफ्नो भाइ साय जो पनि होस् आफन्त उठाउनु मिल्दैन, पैसा नतिरेसम्म यतिको राख्नु मिल्दैन क्या, त्यो मिटर चलिहाल्छ। अब त्यही हो, म पनि अब लाग्नु पऱ्यो साथीहरू होइन। अब सिधै म पहिला खाना खान जान्छु। यो चाहिँ हाम्रो एटिएमहरूको लागि स्क्यान सिस्क्यान गर्नलाई है, त्यही हो। अब म चाहिँ लाग्नु पऱ्यो यार। जरा सा किताबों में कम ध्यान है, ज्यादा तेरे ख्यालों में। लोकेसन पनि थाहा छैन, यति नयाँ नयाँ ड्राइभर, के गर्नु यार। र रक्षा गरौँ, अरू सबै ठिक छ। ल साथीहरू, म चाहिँ आइपुगेँ यतातिर स्पेनिसतिर। खै के भन्छ यसलाई, यहाँतिर त्यो दारू सारू पाउँछ नि त, यसो मान्छेहरू पाउँछ कि यताउता भनेर आएको। ट्याक्सीहरू एक दुइटा यहाँ बसिरहेको रहेछ, यो भित्र पाउँछ क्या दारू चाहिँ, दारू पाउँछ भनेर यसो दारू खाने केटाहरू पाउँछ नि, यहाँबाट ढ्याक्कै उठाएर हिँड्नुहुन्छ। 10-15 दिरमको लाग्छ नि यहाँबाट भनेर आएको। खै अब के हुन्छ, पाउँछ पाउँदैन हेरौँ यार। आजभोलि यति बेला आएर अब कहिले चाहिँ यता अन्त हुन्छ त यार। 8 बज्नु लागिसक्यो, 7 बज्नु लागिसक्यो अन्त। अब हेरौँ कहाँको टिप लाग्छ अहिले, हेर्नुपर्छ। हेरौँ ठाउँ, ठाउँ त फेरि के भन्नु, दिक्क लाग्दो छ नि ठाउँहरू त। पैसाले गरेर पो हो त ठाउँ त, नत्र त के छ र यार। अल्छी लाग्छ नि यस्तो ठाउँ बस्नु त। हामी फेरि यस्तो सिटीमा नि होइन क्या। ट्याक्सी बसिरहेको छ लाइन केटाहरूको। मलाई चाहिँ खै यो ट्याक्सी ड्राइभरमा अलिकति कस्तो कस्तो लाग्यो। अब हामी त नयाँ पनि हो, त्यही भएर पनि हामीलाई यसो अलिकति उयो छैन क्या, अनुभव पनि छैन होइन। अनि त्यही माथि अब बाटो थाहा छैन हामीलाई, लोकेसनमा हेरेर हिँड्नुपर्ने हुन्छ। पुरानो जति पुरानो भयो भने मान्छे लोकेसन हेरेर हिँड्छ यहाँ त होइन। तर हामीलाई चाहिँ अब कहाँ मान्छे पाउँछ, कस्तो मान्छे पाउँछ भन्ने थाहा छैन क्या यहाँतिर। यहाँ फेरि झ्याप्पै त्यहीँ जानु मिल्दैन, यताउता रोक्यो भने फाइन, जास फाइनै फाइन छ क्या ट्याक्सी ड्राइभरमा। त्यो भएर पनि हो क्या। मान्छेहरू आइरहेको छ धमाधम देख्यो रक्सी लिनुलाई। रक्सी त दह्रो हो नि फेरि यहाँ त, पुरै रक्सीभित्र पुरै रक्सी, रक्सीमा सबै यतै हो केटाहरू, रक्सी खाने पार्टीहरू। त्यो बिहान दिउँसो यहाँ गाडी साडी खुट्टा टेक्ने ठाउँ हुँदैन, गाडीहरू गर्ने ठाउँ हुँदैन। अब के गर्नु, अब म चाहिँ भित्र घुस्छु। अहिले सुनसान छ, कोही छैन हेर न। अब फेरि जानु पऱ्यो पार्किङमा, एकछिन पायो भने काम गर्ने मान्छेहरू पायो भने ठिकै छ, पाएन भने ठिकै छ, के गर्नु त, पायो नपायो नि उयो हो। यो चाहिँ हाम्रो ट्याक्सी लाइन हो, यहाँ छ हाम्रो ट्याक्सी लाइन, ठ्याक्क लगाएर लाइन छ, मान्छे छैन सुक्क। त्यही भित्रबाट मान्छे आयो भने यसो पाइन्छ भन्ने आशमा हो, जानु पनि त कहाँ जानु त, अब सिटी गयो भने पाइन्न जान्छ त्यो बेला, मान्छेहरू छुट्टी भएर आएर हुन्छ। ट्याक्सी परैसम्म लाइनै छ यार, के गर्नु त अन्त। पुरै बिल्ली रुँगाइ जस्तो छ यहाँ, बिल्ली र मुसा रुँगाइ जस्तो हो। टिप लिएर आयो यत्रो टाढा है साथीहरू, एउटा टाढाको टिप पायो। खै कहाँ हो? खलिफा सिटीमा आइपुग्यो है, ट्याक्क लगाएर। ए सुनसान ठाउँ छ यहाँ पनि है। ए एक टिप पायो यार, ठुलै टिप पायो, जे होस् 3 रुपियाँ टिप पनि दियो होइन। 47 आएको थियो, जे होस् 3 रुपियाँ टिप दियो, ठिकै छ। केटा थियो यङ केटा। अब म चाहिँ अलिक फर्किन्छु त्यतातिर। अब यहाँ त के हो के हो खै थाहा नै छैन, अब कहाँ जाने हो यार यहाँ, अब लोकेसनहरूले पो हिँड्ने हो। त्यो अब म चाहिँ लाग्नु पऱ्यो साथी हो है त। अब कहाँतिर हुन्छ हेरौँ। यहाँ बस्दा बस्दा राम आमामा कति बस्नु कति बस्नु, खै त कमाउन आएको मान्छे, मान्छे सुक्को पाइन्न। अब के गर्नु त, अब यसो अन्ततिर लाग्नु पर्ला छ यार। केटाहरू एक दुईजना बसिरहेछन्, अब मान्छे पनि छैन होइन। पछाडि केटाहरू आइरहेछन्। अब म चाहिँ हिँड्छु साथीहरू, अब मजाले यो बत्ती सत्ती बन्द गर्ने हो झ्याप्पै लगाएर अब जानु पर्ला जस्तो। गाइसहरू, मेरो चाहिँ ड्युटी सिद्धियो होइन। ड्युटी सिद्धियो भन्दा नि म छिटै आइदिएको आज है, 2 बजिरहेछ है।
अब मैले आज यति पनि गरिनँ होइन, अल्छी लाग्यो आयो कोठामा। जति गरे पनि अहिले हाम्रो त्यस्तो मान्यता पनि हुँदैन होइन। अनि त्यो भएर कोठा आइदिएको। अब आजको कति पैसा भएछ यसो हिसाब गरौँ है। मेरो पहिला लगआउट हान्दिनँ, यो चाहिँ मेरो लगआउट मिसिन लगआउट हान्नुपर्ने हुन्छ कि यो चाहिँ ठ्याक्कै लगाएर यहाँ ठ्याप्पै हानिदिने हो। यहाँ लेखिरहेको हुन्छ are you sure you want to log के you want to log off भनिरहेको छ। अहिले ल्यास भनेर ठ्याक्क हानिदिने हो। बस मेरो यहाँ आयो उयो है। मेरो यहाँ आजको कति कमाइ भनेर मालपानी आइरहेको छ, तानिरहेको छ मिसिनले फ्यार। खै यहाँ हेरौँ न त। कति भयो भने यहाँ आइरहेको छ, कहाँ रहेछ कि मिसिनमा यता अगाडि राख्नुपर्ने हो आमाहरूले। कतिको आजको कमाइ दमाइ के भयो भने यहाँ आउँछ। अब स्याट्ट तान्ने हो। अनि कति भयो यसको कमाइ आजको भनेर, कमाइ पनि नदेखाउने लाज लाग्छ। मेरो कति कमाइ भएछ नि, ए कमाइ छैन आज, माफी कमाइ। मेरो सम्पत्ति चाहिँ फेरि यहाँ रहेछ है आज सबै। यात्रा म गरिरहेको छु। के हो मेरो कमाइ भनेको साथीहरू, पैसा छैन अझ, अनलाइन धेर भएछ क्या। पहिला एउटा चुइङगम खाऊँ। राति हुन्छ, सब सुनसान छ, म मात्र होला पहिला अब। आज कमाइ यति हो। नेपालको हिसाबले हो भने त लगभग 4000-4500 कमाइ छ। अब यहाँ त के गर्नु, जति कमाइ नै आफ्नो होइन के अरे। नेपालमा पनि मेहनत गऱ्यो भने त छ नि यार, यस्तो गाडी किन्नु सक्यो भने त। के गर्नु, गाडी किन्ने पैसा छैन यार। गाडी किन्ने पैसा भए त नेपालतिर मजाले चलाएर बस्नुहुन्थ्यो। अब हिजोको पैसा नै बुझाएको छैन है, हिजोको यो चाहिँ लगआउट हो, हिजोको बुझाउनु पर्ने छ। कति भएछ आज? ड्राइभर के हो, सर्चेस ड्राइभर, ए 2 रुपियाँ कमाएछ ड्राइभर। आज कमाइ दमाइ छैन साथीहरू, टिप्स पाएको छ 5 रुपियाँ जस्तो, त्यति हो, त्यो नै ठुलो कुरा हो। के हो यहाँ गाडी पनि यार। सबै छ यार गाडीभित्र। फेरि यो फायर ब्रिगेड पनि छ, के भन्छ यसलाई, त्यो आगो बुझाउनेवाला क्या। ल अब चाहिँ मेरो गाडी बन्द गरिदिउँ। पहिला यसलाई एसी बन्द गर्नुपर्छ है, ठ्याट्ट एसी बन्द गरिदिउँ। त्यसपछि मेरो फोन लिउँ, लोकेसन हेर्ने फोन। यहाँ क्यामेरा पनि छ महाका यो भित्रै, यताउता के गन्डगोल गऱ्यो कि च्याप समाउँछ फेरि। यति खास त हुँदैन, तर के भयो भने यताबाट चेकिङ हुन्छ। अहिले त यता हातपत हेरेर लाइभ त हुँदैन, हेरेर त हुँदैन, तर के भित्र काण्ड भयो भने चाहिँ यहाँबाट चेक गरेर थाहा हुन्छ। यो चाहिँ ड्राइभरको सेफ्टीको लागि पनि राम्रो हो, हाम्रो लागि पनि। जसले जे पायो त्यही गर्नु सकिन्न नि त। चिङ्गम उठाउनु पऱ्यो आफ्नो। अरू के छ? चाबी, पानीको बोतल हो यो मेरो। यो भयो भने 25 पैसा पनि काम लाग्छ। अब गाडी बन्द गरिदिउँ केटा हो। यहाँ स्याट त्यहाँ बटन छँदैछ होइन, ल बन्द हुन्छ। ल बन्द भयो गाडी। गाडी चाहिँ सबै यता गाडी पुरै परसम्म आँखा नभ्याउनेसम्म छ यार। अब त्यही हो साथीहरू, अब धेरै महिनापछि मैले भ्लग बनाएको होइन, 2-3 महिनापछि यसो विदेशको भ्लग बनाइदिएको होइन। त्यही हो, मन पऱ्यो भने भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई tata, bye bye, good night. Good night त के भन्नु, गुड मर्निङ है। ल सबैलाई बाई बाई।